विनाशपछिको विकास, चुनौतीपछिको सम्भावना, कठोर तपस्यापछिको प्राप्ति अनि अटुट विश्वासपछिको सफलता जो कोहीको भाग्यमा हुँदैन। या भनौँ यति ठुलो आँट, जाँगर र आत्मविश्वास धेरै कम मानिसमा हुन्छ। 2072 साल वैशाख 12 गते नेपालीहरूले कहिल्यै नबिर्सिने मिति। 7.6 म्याग्निट्युडको भूकम्पले धेरै जनधन सखाप पारेको दिन। झन्डै वर्ष दिनभन्दा बढी समय पराकम्पहरू सहेका नेपालीहरू अहिले पनि भूकम्पपछिको त्रासबाट पूर्ण रूपमा मुक्त हुन सकेका छैनन्। भनिन्छ earth has something rare to show. त्यही दुर्लभ समय थियो क्यार प्रकृतिले नेपालीहरूलाई भोगाएको। भूकम्पपछिका धेरै दिनरात धेरैका लागि निकै कठिन बनेर आए। छहारी बिनाको खुला आकाशमुनि कैयौं दिनरातहरू गुजारिए र अझै पनि छाप्रोमै दिनरात बिताउनेहरू प्रशस्तै छन्। पुनर्निर्माणका सपनाहरू धेरै देखे नेपालीहरूले र अझै पनि सपनाहरू मात्र देखाइरहिएको छ। तर बहाना न हो, गर्नुपर्नेले टारिरहने अनि दुःख भोग्नेले भोगिरहनु पर्ने। पीडा मात्र होइन, हाम्रै समाजमा अझै पनि अर्काको दुःखमा रुने मनहरू बाँकी नै छन्। पराईको पीडामा पनि छटपटिने साथहरू अझै हाम्रै आसपासमा छन्। आफ्नो असजिलो भुलेर अर्काको सहजता निर्माण गर्ने हातहरू अझै छन्। पीडा त सबैका उस्तै हुन्, तर पुनर्निर्माण सकेर आनन्दको सास फेर्ने भाग्यमानी भने अहिलेसम्म कमै ठहरिएका छन्। यी अनुहार तिनै परिचित अनुहार हुन्। कलाकारिताले दिलाएको परिचयमा समाजसेवा मार्फत असीमित सम्मान कमाएका अनुहारहरू हुन्। यिनीहरूको साथ पाउनेहरू सदाका लागि भाग्यमानी ठान्छन् आफूलाई। आफ्नोभन्दा अरूको दुःखमा रुने यो जोडीले आफ्नो घाउमा टालो बाँधेर भए पनि अरूको घाइते शरीरलाई काँध हालेका छन्।
आज यो जोडीलाई नेपालीहरूले जति मान सम्मान र प्रेम गर्दछन्, सायदै अरू कसैलाई उनीहरूले गर्लान्। जब उनीहरूले भूकम्पले गरेको विनाश देखे, पुनर्निर्माण र परोपकारी अन्य कामकै लागि धुर्मुस सुन्तली फाउन्डेसनको स्थापना गरे। भूकम्प पछिको पुनर्निर्माणकै लागि सुरु भएको धुर्मुस सुन्तली फाउन्डेसनले हरेक नेपालीको सपना साकार पार्ने गरी अघि बढिरहेको छ। राहत वितरण, चर्पी, विद्यालय भवन निर्माण जस्ता कामबाट सुरु भएको यो अभियान आज सिङ्गो देश निर्माणमा लागि परेको छ। नमुना नेपाल। यो अभियान उनीहरूको मात्र नभएर आज देश विदेशमा बस्ने करोडौं नेपालीको साझा यात्रा बनेको छ। काभ्रेको पहरी बस्ती निर्माणबाट सुरु भयो एकीकृत बस्ती बसाल्ने यो अभियान।
भुइँचालोले विनाश त भयो, तर विकासको मूल फुटाउने एकदमै ठुलो अवसर दिएको। हाम्रो जस्तो भौगोलिक अवस्था भएको देशका लागि एकीकृत बस्ती विकासदेखि बाहेक कुनै पनि अवधारणा हुन सक्दैन देश विकासको प्रक्रियामा अगाडि बढाउनका लागि। यसलाई सरकारले र जो जो चाहिँ इच्छा शक्ति भएका मान्छेहरू छौँ हामी सबैले यो अवधारणालाई चाहिँ मुख्य एजेन्डाको रूपमा अगाडि बढाएर चाहिँ एकीकृत बस्ती विकास गर्नुपर्छ पीडितका लागि। किनभने सबै पीडा मनाउँथ्यो, सबैले लोभ लालच ईर्ष्या डाह सबै दिमागबाट हटाइसक्नु भएको थियो, सबै एकीकरणको हिसाबमा एकजुट हुने अवस्था थियो र यसका लागि हामी नै लाग्नुपर्छ भन्ने लागेर हामी एकै दिनमा धादिङ गोर्खा हुँदै काभ्रे पुगेका थियौँ र काभ्रेको डाँडागाउँ पहरी बस्ती हामीले निर्माण गर्न पनि सफल भयौँ विभिन्न बाधा अवरोधका साथ। एक त बर्खा टाइम, रातभरि बाघको आतङ्क, ट्रेनमा बसेर बच्चासँग सम्पर्कविहीन भएर झरी हावा हुन्डरी चट्याङ आँधी बेरीसँग सङ्घर्ष गर्दै सबैजनालाई एकीकृत गरेर समाज मिलाउँदै हामीले 2 महिना 10 दिनमा काभ्रेको डाँडागाउँ पहरी बस्तीमा पहिलो एकीकृत नमुना बस्ती बनाउन सफल भयौँ।
हातमा केही थिएन त्यो बेला पनि, थियो त केवल चाहना, केही गरेर देखाउने चाहना, कसैका लागि सहयोगको भावना।
मनमा के लागिरहन्थ्यो भनेदेखि यो काभ्रेको डाँडागाउँ पहरी बस्तीमा निर्माण गरेको एकीकृत बस्ती यो कम्प्लिट बनाउन सक्यौँ कि सकेनौँ त? हामीले त समग्रमा एउटा अवधारणा त ल्यायौँ एकीकृत बस्ती विकासको, तर सबै सेवा सुविधा सम्पन्न चाहिँ विभिन्न कारणले बनाउन सकेनौँ भन्ने मनमा लागिरह्यो। त्यहाँ हामी एकदम बाध्यका के मानेमा थियौँ भनेदेखि सीमित आर्थिक स्रोत जुटेको थियो।
गाह्रो गाह्रो परिसकेको अवस्था परिसकेको थियो। काभ्रे बस्ती पुरै कम्प्लिट हुनलाई गाह्रो परिसकेपछि चाहिँ हामीले अब के गर्ने त, ब्याक हट्नु त हुँदैन, यो त हाम्रो एउटा इक्जाम्पल पनि र हामी धुर्मुस सुन्तली जुन हाम्रो यो नाम छ, यो पहिचान छ, जसले दिनुभयो उहाँहरूको लागि काम गरेपछि भोलि उहाँहरू को त्यो काम कम्प्लिट गर्न नसकेर फर्किनु पर्दाको अवस्थामा यो नामै रहँदैन थियो जस्तो महसुस भएर चाहिँ हामीले जसरी हुन्छ यो काम गर्नैपर्छ भन्ने लागेर हाम्रो 2.5 तलाको घर छ भने हामीले त्यसले बेचेर उहाँहरूसँगै एक तलाकै भएर आखिर भूकम्प प्रतिरोधी घर अब हामीलाई पनि चाहियो, हामी आफू पनि सेक्योर्ड हुन जरुरी छ जस्तो फिल भएर चाहिँ घर बेचौँ। अनि घर बेचेर आएको पैसा जति पुग्दैन, बस्तीमा जति पुग्दैन त्यो हामी हाल्ने भन्ने एक किसिमको भएपछि हामी घर बेच्नको लागि चाहिँ सामाजिक सञ्जालमा गएर अपिल गरेपछि धेरैजनाले चाहिँ तपाईँहरू कहाँ, तपाईँहरू बाटोमा कसरी आउने, तपाईँहरूले यत्रो काम गरिरहनु भएको छ, हामी सहयोग गर्छौँ तपाईँहरूलाई भनेर फेरि भटाभट सहयोग आउन थालेपछि हामीले घर बेच्नु परेन र सम्पूर्णको सहयोगले चाहिँ बनेको बस्ती हो काभ्रेको पहरी बस्ती।
आखिर बनी छाड्यो त काभ्रे पाँचखालको डाँडा गाउँमा रहेको पहरी बस्ती। यो नमुना बस्ती नमुना सोचको उपज त हो नै, एकीकृत रूपमा गाउँ विकास गर्ने मोडलको रूपमा यसलाई व्याख्या गर्न सकिन्छ। भूकम्प प्रतिरोधी, वातावरण मैत्री, बाल मैत्री तथा अपाङ्ग मैत्री यी घरहरू पहरी बस्तीका हुन्। 67 लाखको हाराहारीमा 70 दिन लगाएर निर्माण गरिएका यी घरहरू पहरीहरूका लागि आश्रय त बने नै, तर धुर्मुस सुन्तलीका लागि एउटा दह्रो प्रेरणा बन्यो। अनि यही प्रेरणा अझ बृहत रूपको बस्ती निर्माणमा रूपान्तरण हुन खासै धेरै समय नै लागेन।
र विभिन्न जिल्लामा समन्वय गर्ने क्रममा चाहिँ सिन्धुपाल्चोक जिल्लाका जीविस कार्यालयका योजना अधिकृत अनिरुद्ध नेपाल मार्फत हामी गिरान्चोर पुगेका थियौँ। बेलुकी पख 5:30 बजेतिर हामी गिरान्चोर पुगेका थियौँ र गिरान्चोर पुगिसकेपछि र त्यहाँका पीडितहरूको अवस्था, त्यहाँका बच्चा बच्चीसँगको भेटले दिमागमा अर्कै भाइब्रेसन आयो कि एकदम सही भूकम्प पीडित हुन त सबै जिल्लामा पीडित हुनुहुन्थ्यो र हामीले जुन एकीकृत बस्ती विकासभित्रका पीडितहरू एकीकृत बस्ती विकास गर्ने जुन सोचाइभित्र नै यो गिरान्चोर सही हुनसक्छ भन्ने त्यहाँ लाग्यो। र तपाईँहरू सबै एक ढिक्का हुनुहुन्छ भने हामी आँट गर्छौँ, तर हाम्रो फाउन्डेसनमा मात्र 1,74,000 पैसा छ।
1,74,000।
हामीसँग त्योदेखि बाहेक अरूसँग हामीसँग केही छैन, मात्र मन छ। तपाईँहरूको बस्ती बनाइदिने हामीसँग मन छ र त्यो इच्छा शक्ति छ। यदि तपाईँहरूले साँच्चीकै हृदयदेखि हामीलाई साथ दिनुहुन्छ भने हामी आँट गर्न सक्छौँ, हामी अट्छौँ भनिसकेपछि अनि उहाँले हामी सबै चिज गर्न तयार छौँ, हामी स्थानीय सबै एकजुट भएका छौँ भनेपछि वैशाख 12 गते
12 बजी नै हामीले शिलान्यास गऱ्यौँ।
12 बजे भूकम्प गएको एक वर्ष पुरा भएकै दिन हामीले शिलान्यास गरेका थियौँ र 29 गतेको दोस्रो पराकम्पन गएको एक वर्ष पुरा भएको दिन 29 गतेबाट काम सुरु गर्ने भनेर हामी त्यहाँ त्यही योजना हिसाबगत हिसाबमा हामी त्यहाँ पुग्यौँ र 29 गते पछाडि हाम्रो काम सुरु भयो।
न हातमा पैसा थियो, न कुनै नै तयारी, मात्र थियो त आम जनताको माया, प्रेरणा र हौसला। यही प्रेरणा र हौसलाले मात्र उनीहरूलाई डोर्याएर सिन्धुपाल्चोकको विकट गाउँ गिरानचौर पुर्यायो। सिन्धुपाल्चोकको यो विकट गाउँमा पुस्तौँ पुस्तादेखि तामाङहरूको बसोबास रहँदै आएको छ। धुर्मुस सुन्तलीहरूलाई यहाँका सोझा गाउँलेहरूले पनि साक्षात भगवान नै पाएको महसुस गरे।
म पो घर बनाएर दिने, म पो हाकिम भनेर बस्नु भएन, उहाँले पनि गर्नुभयो भएर ज्यामी बनेर बस्नुभयो, गर्नुभयो। उनीहरू सम्झेर बाबुआमा जस्तो लाग्छ हामीलाई घर बनाएर दियो है, भगवान् भयो हाम्रो लागि त। उसको दर्शन गर्नु मन लाग्छ है, धुर्मुस सरको सुन्तलीको दर्शन गर्नु लाग्छ। किन आउनु नभएको होला, कहिले कता आइपुग्नु भए हुन्थ्यो भन्ठान्छु मनमा है।
रामबहादुर सर भगवान, धुर्मुस सर र सुन्तली मिस लक्ष्मी ल्याउनु भयो। लक्ष्मीले यस्तो बास गर्नुभयो, आलो घाउमा मलम लगाउनु भयो। धेरै धेरै खुसी, हृदयदेखि नै खुसी छ।
भगवान्भन्दा नि ठुलो अनि धेरै धेरै धन्यवाद, त मुरी मुरी धन्यवाद भन्न चाहन्छु सर।
हाम्रो लागि अब भगवान बनेर आइदिनु भयो, उहाँहरूको लागि धुर्मुस सुन्तलीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार गर्न चाहन्छु पहिला धुर्मुस अङ्कल र सुन्तली आन्टीलाई। उहाँहरूले चाहिँ दोस्रो बस्ती गिरान्चौर नमुना बस्ती बनाएर पनि अर्को ठाउँमा पनि नमुना बस्ती बनाउनु भएको छ भन्ने सुनेको छ। धेरै राम्रो गर्नुभएकोमा धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ यस्तै नयाँ बस्ती बनाउँदै जाँदा आफ्नो देशको निर्माण गर्नुभएको छ, त्यसको लागि मेरो भित्री हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। पहिला त टिभीमा हेर्थ्यो, टेलिफिल्ममा देख्थ्यो, अनि कहाँको मान्छे भगवान् जस्तै लाग्थ्यो। अहिले त आफ्नै अङ्कल आफ्नै बाउ जस्तै लाग्छ, आफ्नै जस्तै लाग्छ।
धुर्मुस सुन्तलीले त जस्तै हामीलाई यस्तो समस्यामा यस्तो बनाइदिएको त हाम्रो त बाबुआमा भन्दा पनि ठुलो भएको छ सर। हाम्रो त बाबुआमाले यस्तो अब अहिले समस्यामा यस्तो घर बनाउनु अब बाउले पो दिनु सक्दैन, यस्तो दिनु आफूले बनाउनु सक्दैन, आफूले छोरीलाई पनि दिनु सकिँदैन, बनाउनु सकिँदैन। अन्त हाम्रो त बाबुआमा सर, बाबुआमा भन्दा पनि बढी ठुलो हो हाम्रो त धुर्मुस सर त।
गिरानचौरको यो लोभलाग्दो बस्ती निर्माण सजिलै भने सम्भव भएको चाहिँ होइन।
वैशाखको 29 गते पछाडि घर भत्केर जस्ताको तस्तै अवस्थामा छोडेर वरिपरि टहराहरू बनाएर बस्नुभएको थियो त्यहाँका पीडितहरू। त्यो घरका भग्नावशेष सोर्नेदेखि लिएर पीडितहरूलाई यत्र तत्र सार्नेदेखि लिएर सबै चिज हामी नै पुगिसकेपछि भएको हो, त्यही अवधिमै भएको हो। र काठमाडौँबाट
त्यो ठाउँलाई क्लिन बनाउन मात्र पनि सम्म पुरै भनौँ न सबै चिज पन्साएर गर्न मात्र पनि 1.5-2 महिना लाग्यो डोजर लगाएर।
बुलडोजर 1.5 महिना चलाउनु पर्यो। त्यसको साथसाथै बर्खा सुरु हुनै लागिसकेको थियो। वैशाखको 29 गते पछाडिको समय त एकदमै बर्खा सुरु हुन लागिसकेको अवस्था हो र काठमाडौँबाट त्यहाँ जानका लागि पनि अत्यन्त जटिल थियो, बाटो पनि एकदमै खराब थियो।
अप्ठ्यारो थियो।
एक दिनको घटना म सम्झिन्छु। साँखु जोरपाटीको बाटोमा अगाडि बढिरहँदाखेरि जब साँखु कटेर जर्सिङ पौवा जङ्गल आइसकेपछि यति धेरै मुसलधारे पानी पर्यो, हावा हुन्डरी सहितको पानी पर्यो। हामीसँग न चाहिँ त्यो ओत लाग्न पनि सक्ने अवस्था थियो, त्यति ठुलो पानी थियो। पानीमा रुच्दै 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 गिरान्चोर गइरहँदाखेरि सिन्धु खोलाबाट माथि गिरान्चोर पुग्ने क्रममा पनि त्यहाँ एउटा जङ्गल छ। रात परिसकेको थियो। राति 7:30 बजेतिर जङ्गलको बिचमा पुगिसकेपछि बाइक बिग्रियो। बाइक बिग्रियो। अब पहिले त म ठेल्दै थिएँ, पछाडिबाट ठेल्दै थिएँ, ठेल्दै थिएँ।
पछि त बाइकले ठेल्ला जस्तो भयो।
हाम्रो फाउन्डेसनको भाइ डोराउँदै पनि हुनुहुन्थ्यो। अब न माथि जानु न तल जानु, कहाँ गएर सुत्ने, रात परिसक्यो। त्यो पहिलाको बस्ती बनाउँदाखेरिको जस्तै बाघको आतङ्क हो कि अथवा राति नै बाघ आउने हो कि। अनि म थचक्क बसेँ त्यहाँ बसेर अनि भिजिरहेको छु। अनि सोचेँ, हे भगवान् कति चाहिँ दुःख दिन्छौ, हामी यस्तो काम गर्न भनेर आइरहेका छौँ, आजको दिनमा किन पानी पर्नु, के गर्ने होला त, के चाहिँ उपाय छ त, बाइक ठेलेर माथि पनि जान सकिँदैन, त्यति धेरै हिलो छ, तल पनि फर्किन सकिँदैन, अब जङ्गलकै बासदेखि बाहेक हामीसँग कुनै विकल्पै भएन। फोन पनि लाग्दैन, फेरि माथि कसैलाई फोन गरेर हामी यस्तो अलपत्र अवस्थामा छौँ नि भनेर भन्ने अवस्था पनि रहेन। र म आफैले पनि डोजर चलाएँ, जबकि म मोटरसाइकल चलाउन पनि डराउने मान्छे। परिस्थितिले र परिसकेपछि गरिँदो रहेछ, गर्छु भन्ने भावना भइसकेपछि कुनै पनि चिजले छेक्दा पनि छेक्दो रहेनछ र त्यो ऊर्जा शक्ति, त्यो इच्छा शक्ति पनि हुँदो रहेछ। र मैले डोजर पनि चलाएँ, म पढेर इन्जिनियर पनि भएँ होला जस्तो लाग्छ।
आज यो बस्तीमा बस्ने जो कोही पनि होमस्टे गर्छन्। गाउँदेखि अलिक माथिपट्टिको डाँडामा उक्लिएर झलमल्ल बत्ती बलेको हेर्दा त्यहाँ पुग्ने जो कोहीको छाती पनि गर्वले ढक्क फुल्छ। अनि धुर्मुस सुन्तलीको साहस र कर्मलाई सम्झेर सलाम गर्न मन लाग्छ।
पहिला कति असिलो भएर बसेको हामी। अनि धुर्मुस सरले यस्तो पसल थाप्नु पर्यो आमा, पसल नथाले नहुने, मान्छे घुम्न आउनुहुन्छ, चिया तताउनु पर्छ। अनि घुम्न मान्छे आउनुभयो भने पैसै भए पनि चिया पाउँदैन, खाजा पाउँदैन, खाना पनि पाउँदैन, के भयो भन्नुहुन्छ। आमा चिया सबै पसल के चाहियो त्यही यस्तो छ, के र छ कि छैन आमा भने, के र छ भने छ भन्नुहोस् भने धुर्मुस सरले सिकाएर राखेको मलाई। अनि
अनि कस्तो छ अहिले राखेपछि चाहिँ?
पहिला राखेपछि अहिले रमाइलो हुन्छ। घुम्न मान्छे आउनुहुन्छ भनेर तरकारी सरकारी पोहेर राख्छ है। राखेपछि घुम्न मान्छे उता टाढाबाट मान्छे घुम्न मान्छे आउनुहुन्छ, आउनु भए अनि खाजा समेत बोक्न आउनुभएको। अनि ए मान्छेले खाजा समेत बोक्न मान्छे आउनुभएको, तरकारी अलिक खेर गएको क्या हो भने। अनि सुन्तलीले के भन्नुभएको भने पछाडिपट्टि साइनबोर्ड भएन आमा, अनि खाजा पाउला कि नपाउला गाउँमा पर्यो, त्यो भएर बोक्न आउनुभएको होला आमा, पछाडिपट्टि साइनबोर्ड राख्नुहोस् अनिखेर पाउँछ, होटल यो हो भन्ने थाहा हुन्छ आमा भन्नुभएको के। त्यो भनेर साइनबोर्ड ल्याउन छोरा, साइनबोर्ड नभएर नहुने, लगानी मान्छेको हातबाट पैसा ल्याएर मैले पसल खोलेको छ, फेरि मान्छेको नतिरे भने मलाई के भन्न के हुँदैन है, मान्छेको तिर्नै पर्यो पैसा, भएको पैसा मेरो छैन, मान्छेको हातबाट नआहिले नहुने। पसल थाप्यो, अहिले राम्रै छ। धुर्मुस सरले पनि सिकाएको राम्रै भयो, सुन्तलीले धुर्मुस सरले सिकाएको पनि राम्रै भयो आमालाई।
एकातिर दुःखका चाङहरू छँदैछन् र छँदै थिए, तर दृढ सङ्कल्पले डोर्याएपछि दुःख पनि साहस र प्रेरणामा बदलिँदो रहेछ। यो नयाँ बनेको गिरानचौरको नमुना बस्तीमा पानीको व्यवस्था बडो कठिनले गरिएको छ। डाँडामा रहेको बस्ती अनि त्यही डाँडाको पुच्छारमा रहेको सिन्धु खोलाबाट मोटरको सहायतामा पानी तानेर धारामा पानीको व्यवस्था गरिएको छ। गिरानचौर नमुना बस्ती निर्माणको सूत्रधार धुर्मुस सुन्तली नै हुन्, तर साथ र सहयोग धेरैको धेरै प्रकारको छ। आर्थिक सहयोग, सामाजिक राजनीतिक सहयोग अनि धेरैको श्रमदानका कारण आज यो सम्भव भएको छ। देशभित्रका विभिन्न तह, पेसा र समुदायको अथाह सहयोग, विदेशीहरूको समेत प्रत्यक्ष र परोक्ष साथ सहयोगले आज यो अभियान गर्व गर्न लायक पनि भएको छ।
कतारमा, दुबईमा, मलेसियामा अथवा समग्र खाडी मुलुकमा, त्यसका साथसाथै अमेरिका, युरोपबाट हामीलाई सहायता भइरहेको थियो। यस्तोसम्म थियो कि जसको दुइटै मृगौला फेल छ उहाँलाई देश बनेको हेर्ने इच्छा छ, मेरो देश कसैले बनाउने हिसाबमा अगाडि बढिरहेको छ, ती पीडितका लागि काम गरिरहेको छ र मैले सहायता गर्नुपर्छ भनेर उहाँले पनि पैसा पठाउनु भएको थियो। अपाङ्ग भएका व्यक्तिहरू जो व्हिलचेयरमा आउनुहुन्थ्यो र यो मेरो रकम मैले गरेको यो सहयोग तपाईँहरूले लिइदिनुहोस्, तपाईँहरूले राम्रो काम गरिरहनु भएको छ, आफ्नो घर परिवार सबै त्यागेर तपाईँहरू एउटा पीडितका लागि काम गरिरहनु भएको छ, उहाँहरू त्यसरी सहायता गर्न आउनुहुन्थ्यो। त्यो हौसाइरहेको अवस्थामा जब हामी काम थाल्ने भनेर त्यत्रो आँट गरेर जमिन समाइसकेको अवस्थामा भल छिरेर सबै जमिन तहस सबैतिर चाहिँ धुजा धुजा बनाउँदाखेरि धेरै भावुक पनि भयो। किनभनेदेखि हामीले देशका लागि भारी बोकेका थियौँ। 1.5 महिना बितिसकेको थियो। भग्नावशेष सोर्ने क्रममा हरेक घरका ढुङ्गा निकाल्दाखेरि हामी आफै भारी बोक्थ्यौँ। हामी सँगसँगै पीडितहरू भारी बोक्नु भएको थियो, भोलिन्टियर साथीहरूले भारी बोक्नु भएको थियो।
निर्माणताका प्रकृतिको चुनौती, अर्थ सङ्कलनको चटारो, व्यवस्थापनको झमेला कति थिए कति, तर खाने मुखलाई जुगाले कहाँ छेक्न सक्छ र? यो सुन्दर बस्ती, सहज जीवनशैली, परिष्कृत चालचलन र गाउँलेहरूको हर्षित मुद्राले आफै प्रमाणित गर्छ एकीकृत नमुना बस्तीको सान्दर्भिकता। सान्दर्भिकता मात्र पनि होइन, आजको दिनमा एकीकृत बस्ती निर्माणको टड्कारो आवश्यकता पनि।
असारको 20 गतेबाट करिब 60 जना मिस्त्रीहरू लिएर र 65 परिवार भूकम्प पीडितका हरेक घरबाट एकजना श्रमदान गर्न आउनुहुन्थ्यो। उहाँहरूसहित हाम्रो फाउन्डेसनका साथीहरू, त्यसै गरी भोलिन्टियर साथीहरू, नेपाल प्रहरीका साथीहरू, त्यहाँ असै साहबको कमानमा 3 जना सुरक्षाकर्मी हुनुहुन्थ्यो र नेपाली सेना, जसले हामीलाई एकदमै ठुलो गुण लागेको छ। नेपाली सेनाले सैनिक श्रीमती सङ्घको तर्फबाट 14 लाख रुपियाँ आर्थिक सहायता सँगसँगै 63 जना नेपाली सेनाको टोली 6वटा घर र एउटा सामुदायिक भवन बनाउनका लागि गिरानचौर पनि पुग्नुभयो। त्यसले हामीलाई अत्यन्तै धेरै ऊर्जा मिल्यो। काम स्टार्ट भइरहेको थियो, फेरि पनि पानीले निरन्तर दुःख दिइरहँदाखेरि बाटोमा अत्यन्तै धेरै जटिलता भयो। ढुवानीका गाडीहरूको सेड्युल थियो हाम्रोमा, एस्टिमेट सेड्युलै तपाईँको 1700 पटक थियो। तलबाट माथि गाडी नै जान छोड्यो। निर्माण सामग्री बोकेका गाडीहरू फस्ने, फेरि डोजर लिएर गएर तान्ने, अनि फेरि ठेल्ने, यति धेरै जटिलता सुरु भयो। पानी माथिबाट परिरहेको छ, तर पानी परेको पानीलाई कलेक्सन गर्न पनि कठिनाइ भइरहेको थियो। फेरि त्यसका साथसाथै दैनिक पानी प्रयोग गर्नका लागि पनि पानी थिएन।
सबै चिजलाई हामीले जितेका थियौँ, मात्र प्रकृतिलाई जित्न सकेनौँ हामीले। हामी त हाम्रो देश बनाइरहेका थियौँ, तर त्यस्ता विदेशीहरू आउनुभयो जो अर्काको देशमा परेको पीडालाई मलमपट्टि लाउने हिसाबमा ज्यान फालेर काम गर्नु, हामीसँगै भारी बोक्नुभयो। विश्वका ठुला ठुला देशदेखि साना साना देशसम्मका प्रायः सबै देशको प्रतिनिधित्व गर्दै विदेशीहरू आउनुभयो। युकेबाट दुईजना विदेशी साथीहरू आउनुभएको थियो, उहाँहरूसँग मेरो नाता थियो, मामा भान्जाको नाता। मलाई मामा भन्नुहुन्थ्यो, मैले उहाँहरूलाई भान्जा बनाएको थिएँ। भान्जाहरूको नाम एउटाको अन्तरे थियो, अर्काको जन्तरे थियो। अन्तर र जन्तरे भान्जाहरूले पनि धेरै ठुलो गुण लाउनु भएको छ। कतिखेर पनि हामीले थकानको महसुसै पनि गरेनौँ। दुख्थ्यो, शरीर हो, थाकेको हुन्थ्यो। 10 बजीसम्म रातभरि लाइट बालेर पनि हामी काम गर्थ्यौँ। कोही बेला पानीले रोक्थ्यो, कोही बेला पानी पर्दैन थियो। पानीले रोकेको चिजको चाहिँ कभर गर्नका लागि अझै 10-11 बजीसम्म लानुपर्छ भनेर सबैजना जोसका साथ काम गर्थ्यौँ। दसैँ जस्तो चाडमा पनि 160जना मिस्त्री साथीहरूलाई हामीले किरान्चोरमा निरन्तर काममा लगाइरहन पनि सफल भयौँ। र हामीले असोज कार्तिकको 12 गते काग तिहारको दिन त्यो बस्ती 65वटा घर र एउटा भुइँचालोले तसनस भएको घरलाई फेरि रिमेन्टेन गरेर 66वटा र एउटा सामुदायिक भवन, एउटा खेल मैदान, 7वटा पार्क, 3टा चिल्ड्रेन पार्क, सार्वजनिक धारा, सार्वजनिक शौचालय सहितको एउटा सुविधा सम्पन्न बाल मैत्री, अपाङ्ग मैत्री, वातावरण मैत्री, भूकम्प प्रतिरोधी सँगसँगै भूकम्प मैत्री र पहिरो प्रतिरोधात्मक बस्ती हस्तान्तरण गर्न सफल भयो।
र त्यो घर मात्रै थिएन, त्यो एउटा ठुलो बस्ती थियो, त्यो एउटा सपनाको सहर जुन हामीले देख्छौँ नि, विदेशतिर घुम्दाखेरि देखेका थियौँ, यस्तै सहर भइदिए हुन्थ्यो। पहाडको विकास पनि देखियो, पहाडको विकास पनि बन्यो त्यो गिरान्चौर। झिलिमिली सहर, राति हुँदाखेरि झलमल्ल बत्ती बलेको, दिउँसो हुँदाखेरि त्यो साना साना बच्चाहरूले पिङ खेलेको, अनि साना साना बालमैत्री धारोमा बच्चाहरूले नुहाएको, हातमुख धोएको, सरसफाइ पनि सँगसँगै गयो। र हामीले हेर्छौँ भने अहिले त्यो गिरान्चौरको 65वटा घर, त्यो बस्ती हेरिरहँदाखेरि त्यहाँ को धनी को गरिब छुट्टिँदैन, त्यस्तो समानताको सहर छ त्यो। र पुरै तमाङ सोसाइटी छ र उहाँहरूले आफ्नो कल्चरलाई डेभलप गर्दै लगेको। हिजोसम्म बोल्न नसक्ने बहिनीहरू आज बाल सञ्जाल खोलेर बाल क्लब खोलेका छन् अनि हाम्रो अगाडि चाहिँ उहाँहरूले आफूहरूले गरेको प्रगतिहरू सुनाउँछन्। यस्तो मिठो भएको छ त्यो बच्चाहरूको बोली, बच्चाहरूको व्यवहार यति संस्कारी हुनुभएको छ, यति राम्रो। अहिले लाग्छ कि त्यो एउटा बस्ती बसेको होइन, मन बसेको, 65वटा घरभित्रको मन यस्तो फराकिलो मन भएको छ उहाँहरूको, जुन हामीले सोचेको सकारात्मक सोच त्यहाँ लागू भएको छ।
समाज सेवाको यो अभियान अर्थात् भनौँ धुर्मुस सुन्तलीको एकीकृत नमुना बस्ती निर्माणको अभियानले आज आएर सचेतनाको क्रान्ति नै ल्याएको छ। पहाडका बासिन्दालाई अथाह खुसी दिएका धुर्मुस सुन्तलीले तराईवासी मुसहरको पीडालाई आत्मसात गरे। सिन्धुपाल्चोकका गरिबहरू यो जाडोमा लगलग काम्नु परेन र महोत्तरी बर्दिवासका अति सीमान्तकृत मुसहरहरू पनि यो बर्खामा भरपर्दो ओतमा बसेका छन्। मुसहर बस्तीका बालबालिकाको शिक्षा दीक्षा र सरसफाई लगायतको रेखदेख गर्दै आएका धुर्मुस सुन्तलीले अहिले सिङ्गो बस्ती निर्माण गरेर सबैको मन जितेका छन्। बर्दिवास स्थित मुसहर बस्तीमा फैलिएको खुसी हो यो। धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गरेको सुविधायुक्त वातावरण अनुकूल यो बस्तीले राजनीतिले थोर बहुत ल्याएको भौगोलिक र साम्प्रदायिक दूरीलाई राम्रैसँग हटाएको छ। वर्षौंदेखि रोग, भोक, अशिक्षा, अनिद्रा र विकासको बहिष्करणमा परेका मुसहरको आफ्नै घर बनेपछि उत्साहित मात्र भएका छैनन्, उनीहरू अबको पुस्ता अघि बढ्नेमा ढुक्क पनि देखिन्छन्। मुसहर बस्ती निर्माणको सूत्रधार धुर्मुस सुन्तली नै हुन्, तर साथ सहयोग सदाझैँ धेरैको धेरै प्रकारको छ। आर्थिक, सामाजिक, राजनैतिक सहयोग अनि श्रमदानको सहयोग। बस्ती हस्तान्तरण समारोहमा देखिएको उत्साह धुर्मुस सुन्तलीको सुकर्मको उपज हो। 14 कट्ठा 10 धुर जग्गामा निर्माण गरिएको नमुना मुसहर बस्ती निर्माण आयोजनामा 3वटा कोठा, बरन्डा, चोटा र शौचालय सहितका 53वटा आवासीय घर, एउटा सामुदायिक भवन, एउटा मन्दिर, भ्यू टावर, बाल उद्यान र ढलान सहितको भित्री बाटो निर्माण गरिएको छ। परियोजनाको कुल लागत 5,04,36,860 रुपैयाँ भएको छ। यही परियोजनाका लागि मात्र कुल 5,24,76,453 रुपैयाँ जम्मा भएको थियो। मुसहरहरूले आफूहरूको जीवन फेरिन्छ भनेर सपना पनि देखेका थिएनन्, तर धुर्मुस सुन्तली जस्ता मायालु मनको सहयोग पाएर अब भने उनीहरूले जीवनशैली नै परिवर्तन गर्ने सपना देख्न थालेका छन्, अठोट गर्न थालेका छन्। कोही बाढी पीडित त कोही भूकम्प पीडित अनि कोही आगलागी पीडित, सबैले धेरै धेरै प्रकारका राहत र सहयोग पाएका छन् पीडित भएका नाममा। तर एउटा मुसहरको जन्मिने सन्तान जन्मिने बित्तिकै पीडित नै भएर जन्मन्छ र जीवनभर केही सरसहयोग पाउँदैन। उनीहरूको पीडा कसैले सुन्दैन, बरु हेला गर्छ। मुसहरका लागि धुर्मुस र सुन्तली साँच्चै भगवान भएर मुसहर बस्तीमा पसेका हुन्। बर्दिवासका मुसहरहरूको पुस्तौंपछि उद्धार भएको छ, ओत लाग्ने घर बनेको छ, बच्चा बच्ची स्कुल जाँदैछन्। दैनिक मालिकको जी हजुरी गरेर शोषण, दमन, अन्याय, अत्याचार सहन बाध्य मुसहर त्यो जालबाट सहयोगी हातको सहारामा क्रमशः बाहिर निस्किएर आफ्नो भविष्य खोजिरहेका छन्। हिमाल, पहाड र तराईलाई प्रेम, सद्भाव र भाइचाराले एउटै धागोमा जोड्ने यो महान कार्यमा समर्पित धुर्मुस सुन्तली फाउन्डेसन हरेक नेपालीको धन्यवादको पात्र भएको छ। धुर्मुस सुन्तलीका सहयोगी मनहरू सधैँ सधैँ यस्तै महान बनिरहन् अनि हामी सबै नेपालीले उनीहरूमाथि सधैँ सधैँ यसै गरी गर्व गरिरहन पाऊँ। उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक। भनिन्छ नि, सपना निदाएर होइन, जागेर देख्नुपर्छ। त्यो सपनाले आफूलाई मात्र होइन, हजारौंलाई जगाउन सकोस्। तीनवटा एकीकृत नमुना बस्तीको निर्माण सकेर श्वास फेर्न नपाउँदै अर्को एउटा महान कार्यका लागि जुटेको छ यो जोडी। अब नेपालभित्रको नेपाल, नमुना नेपाल निर्माणको अभियानमा जुटेको छ यो जोडी। नमुना नेपाल निर्माणको अभियानमा छ। संसारको सबैभन्दा सुन्दर देश, प्राकृतिक, सामाजिक, धार्मिक, सांस्कृतिक, ऐतिहासिक रूपमा हजारौं विविधताले भरिएको छ यो देश। सगरदेखि सागरसम्मको देश, शिव, बुद्ध, मोहम्मद, क्राइस्ट लगायत अन्य धेरै प्राकृतिक देवी देवताको साझा देश हो यो। यो आफैमा नमुना देशलाई, यस्तो देशलाई नमुना नेपाल निर्माण मार्फत विश्वमा अझ चिनाउने र देखाउने उद्देश्य सुन्दा महत्त्वाकांक्षी लाग्न सक्छ, तर असम्भव पक्कै छैन। त्यही पनि धुर्मुस सुन्तलीले थालेपछि असम्भव कमै देखिएको छ। कसले सोचेको थियो सिन्धुपाल्चोकको यो विकट डाँडामाथि यति सुन्दर झलमल्ल बलेको बस्ती बन्ला भनेर? कसले पत्याएको थियो मुसहर झुपडीबाट निक्लिएर महल जस्तो घरमा जीवन बिताउलान् भनेर? आखिर सम्भव भयो त? अब एउटै परिधिमा हाम्रा हरेक पहिचानहरू भौतिक रूपमै सगरमाथादेखि किच्चकबधसम्म, स्वयम्भू, मुक्तिनाथ, तराई, पहाड, हिमाल, नदी, नाला सबै एकै ठाउँमा हेर्न र अनुभव गर्न पाइने। वाह, यो कल्पना नै कति मिठो छ। यो दृश्य यथार्थमा परिणत होस्। तर तपाई हाम्रो साथ, सहयोग र हौसला पहिलेको भन्दा पनि अझ धेरै आवश्यक छ यो अभियानकर्तालाई। राजनीति र यसको अस्थिरताले पिल्सिएको देश अनि देशसँगै विरक्तिएको यो मनलाई यो कामले ठूलो सान्त्वना दिनेछ। आउनुहोस्, फेरि एकपटक एकजुट बनौँ नेपाललाई विश्वमा अझै गरिमाका साथ चिनाउन, अनि भनौँ, राष्ट्र निर्माण हाम्रो अभियान।